केपी ओलीको अनौठो स्वार्थ, आफै हार्ने डर भएपछि आत्तिए, पार्टी डुबे डुबोस् झापा छोड्दिन भनेर बसे।
एउटा कुरा, एउटा नियम पालना गरौँ है, छेउको साथीलाई चुप लाग भन्दै नभनौँ। छेउको साथीलाई चुप लाग भन्न छोडौँ त, सबैले छोडियो होइन? हो, ठिक छ। छेउको साथीलाई चुप लाग नभन्ने, आफू नबोल्ने, छेउको साथीलाई चुप लाग नभन्ने।
यो पटकको निर्वाचन केपी शर्मा ओलीको लागि फलामको चिउरा साबित भएको छ। बालेनले उनको विरुद्ध उम्मेदवारी दिएको कारणले ओली आफै अध्यक्ष भएको पार्टी एमालेको लागि मत माग्न अन्यत्र जान समेत आँट गर्न सकेका छैनन्। यस अघिका निर्वाचनहरूमा उनी देशभर एमालेको प्रचार गर्दै हिँड्दथे। अहिले भने उनले एमालेको प्रचारको लागि कहीँ पनि पुग्न भ्याएका छैनन्।
हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ, अब नेसनल युथ फोर्स बनेको छ, अब कहीँ केही पनि चल्न पाउँदैन।
ओली एकदमै स्वार्थी छन्। उनी कति स्वार्थी छन् भन्ने कुरा उनले पटक पटक प्रमाणित पनि गरिरहन्छन्। यसअघि जेनजी आन्दोलनको बेला भदौ 24 गते ज्यान जोगाउनको लागि आफ्नो निकट नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल र प्रदीप गेवालीको सुरक्षाको कुनै चासो नगरी बालुवाटारमै छोडेर हेलिकप्टरमा भागेको विषयमा एक एमाले नेताले भनेका थिए, अध्यक्ष संवेदनाहीन हुनुहुन्छ भन्ने त बेला बेलामा भोगिएकै थियो, तर यति असंवेदनशील हुनुहुन्छ भन्ने सोचिएको थिएन भनेर त्यसबेला बताएको कुरा अनलाइन खबरले लेखेको थियो। यो पटक उनले नेतालाई होइन पार्टीलाई नै धोका दिएर आफ्नो सम्पूर्ण शक्ति झापा 5मा केन्द्रित गरेर डेरा जमाएर बसेका छन्। उनले आफ्नो लागि मतदातालाई फकाउन हर सम्भव प्रयत्न गरिरहेका छन्। घर दैलो कार्यक्रम आयोजना गरिरहेका छन्। एकातिर बालेनले सानो टोली लिएर मतदाताहरूलाई भेटिरहेका छन्, उनीहरूको कुरा सुनिरहेका छन् र छोटो बोल्ने पनि गरेका छन् भने ओलीले दल बल सहित मतदाताहरू भेट्ने गरेका छन्। ओली र बालेन बाहेक झापा 5मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङ छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा चिमरिया पनि रहेका छन्। तर चर्चा भने बालेन र ओलीकै मात्र हुने गरेको छ।
आराम हुन्छ। हेलो, आराम हुन्छ। हेलो, नमस्ते, नमस्ते।
चाखलाग्दो कुरा त यसबेला एमालेको संगठन नै विभाजित बनेको छ। ओलीले पार्टीमा अध्यक्ष पद कब्जा गरेको भए पनि उनी विरुद्ध संगठनमा ठूलो असन्तुष्ट पक्ष पनि रहेको छ। त्यसैले एमालेका कतिपय स्थानीय नेताहरूले नै बालेनलाई भोट दिने मनस्थिति बनाएको पत्तो पाएपछि ओली झस्किएका हुन्। त्यसैले उनले झापा 5का आफ्नै पार्टी एमालेका असन्तुष्ट पक्ष र मतदाताहरूलाई फकाउन भनेर आफ्नो सम्पूर्ण शक्ति खर्चिरहेका छन्। खासमा बालेनले ओलीलाई राजनीतिबाटै बिदा दिने उद्देश्यले झापा 5मा पुगेर उनका विरुद्ध उम्मेदवारी दिएका हुन्। उनको जित्ने सम्भावना प्रबल छ, तर बालेनलाई हार्न परे पनि उनलाई त्यति क्षति हुँदैन। यसका पाँचवटा कारण। नम्बर 1, बालेनको उमेर छ। अर्कोतिर केपी ओली भने जीवनको उत्तरार्धमा छन्। उनलाई अर्को चुनाव कुर्ने धैर्यता पनि देखिँदैन। त्यस्तै नम्बर 2मा बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर सो पार्टीको वरिष्ठ नेता बनेका छन् भने यसले गर्दा उनको संगठन बलियो बनेको छ। अर्कोतिर ओलीका भने असन्तुष्ट पक्ष र यसअघि जेनजी आन्दोलन दबाएको विषयले पनि ओलीको विपक्षमा धेरै मानिसहरू बनेका छन्। त्यस्तै तेस्रो नम्बरमा बालेनको छवि निष्कलङ्क छ भने ओलीमाथि भ्रष्टाचारका अनगिन्ती आरोपहरू लागेका छन्। अनि चौथो नम्बरमा बालेनले जेनजी आन्दोलनमा सहभागिता जनाएनन्, समर्थन मात्र गरे। तर ओलीमाथि भने बालबालिकाहरूलाई ताकी ताकी गोली ठोकेको आरोप पनि छ। अनि त्यस्तै पाँचौं नम्बरमा बालेन ढुक्क देखिएका छन् भने ओली आत्तिएको जस्तो देखिएको छ। त्यसैले त बालेन विरुद्ध ओलीले दिनदिनै कटाक्ष गरिरहँदा बालेन भने ओलीको बारेमा कुरा गरेको त्यति सुनिँदैन।
रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो लाग्छ।
ओली आत्तिएको बारेमा खबर अप अनलाइनले एमालेका एक नेताको भनाइ भन्दै लेखेको छ, तल्लो तहका कार्यकर्ता एमालेको पक्षमा नउभिएपछि उहाँ आत्तिनु भएको छ।
शाह हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
बालेन्द्र शाह हार्नुभयो भने त कन्सल्ट गरेर बस्नुहुन्छ।
खबर अप अनलाइनले ओलीको चुनावी कमान्डर देवेन्द्र दाहालसँग कुरा गरेको र ओली चुनावअघि झापा 5 नछोड्ने मनस्थितिमा रहेको भनेर लेखेको छ।
उनले भनेअनुसार ओलीसँग असन्तुष्ट पक्षहरूलाई सूर्यमा मतदान गर्न कन्भिन्स गरिरहेका छन् भने परिस्थिति फेरबदल नभएसम्म ओली निर्वाचन अघि काठमाडौँ फर्किने कुनै कार्यक्रम पनि नभएको बताएका छन्। त्यस्तै माघ 5 गतेको मनोनयन दर्तापछि उनी फागुन 9 गते चौथो पटक झापा पुगेको र भक्तपुरमा मतदान गर्नुपर्ने ओली त्यसको लागि फर्कने नफर्कने पनि टुङ्गो नलागेको समाचारमा उल्लेख भएको छ। दाहालको भनाइ छ, शनिबार झापा 5 आउनुभएको छ। उहाँ निर्वाचन अगाडि काठमाडौँ फर्किने कार्यतालिका छैन। झापा 5मा उहाँप्रति भ्रम छर्ने काम भएकाले समुदायसँग भेटवार्ता तयारीमा हुनुहुन्छ। उहाँको मतदाता नामावली भक्तपुरमा छ। निर्वाचनमा भोट दिन जाने सम्भावना छ। त्यस अगाडि काठमाडौँ फर्किनुहुन्न होला। स्वास्थ्यका कारण पनि उहाँ देश दौडामा निस्किने अवस्था छैन भनेर दाहालले भनेका रहेछन्।
चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा, हरेक बुथमा कमसे कम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस्।
त्यस्तै एमालेका अर्का नेताले ओलीले स्वास्थ्य अवस्थाको कारण देखाएर भए पनि झापा 5मा आफ्नो पक्ष बलियो बनाउनको लागि लागि परेको बताएका छन्। एमालेका ती नेताका अनुसार एमालेको सर्वेक्षणमा पनि समर्थक र कार्यकर्ता समेत बालेनको पक्षमा देखिएको हुनाले ओली आत्तिएका हुन्। त्यही कारण ओलीले यसपटक घर घर पुगेर भोट माग्नुपर्ने अवस्था आएको पनि बताएका छन्।
तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई भन्ला।
मनोनयनपछि एक महिनामा झण्डै 3 हप्ता झापा 5मा ओलीले बिताएको पनि बताएको छ। गत माघ 5 गते मनोनयन दर्ता गर्दा ओलीले सरकारले निर्वाचनको माहौल नबनाएको भन्दै निर्वाचन हुँदैन भन्दै थिए। त्यसपछि माघ 9 गते काठमाडौँ फर्किएका ओलीले काठमाडौँमा बस्दा पनि उनी झापाकै रणनीति बनाउन व्यस्त थिए भनिन्छ। अनि त्यसपछि माघ 23 गते उनी झापा पुगे, मतदातासँग घर दैलो कार्यक्रम गरे, मत मागे। रामकुमारी झाँक्री लगायतका एमाले नेताहरूलाई खटाउनुको साथसाथै झापामा एक हप्ता बिताएर उनी काठमाडौँ फर्केका थिए। त्यसपछि फेरि फागुन 3 गते उनी झापा पुगेका थिए। त्यसबेला 3 दिन बस्दा उनले 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका थिए। अनि उनी फागुन 6 गते काठमाडौँ फर्केका थिए, तर त्यसको 3 दिनमै फागुन 9 गते उनी फेरि झापा पुगेका हुन्। उनले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा अन्य शक्तिले आफूलाई चौतर्फी घेराबन्दी गरेको भनेर उल्लेख गरेका थिए। यस हिसाबले ओलीको राजनीतिक इतिहासमा नै यो निर्वाचन सबैभन्दा दबावमा परेको विश्लेषण गरिएको छ। 2028 सालको झापा विद्रोहबाट राजनीतिमा भित्रिएका ओली झापाबाट सधैँ निर्वाचन लड्ने गरेका थिए। 2064 सालमा एकचोटि निर्वाचन हारेको भए पनि अन्य निर्वाचनहरूमा भने ओलीले त्यहाँबाट जितेका थिए। 64 सालमा माओवादीका विश्वदीप लिङदेनले उनलाई हराएका थिए, करिब 2000 मत बढी ल्याएर। अर्कोतिर बालेनले पनि झापा 5 को लागि एक चुनावी बाचा पत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको पार्टीगत चुनावी बाचापत्रभन्दा फरक बालेनले आफ्नो निर्वाचन क्षेत्रमा मुहार फेर्नको लागि केही संकल्प सहितको एक महत्वाकांक्षी बाचापत्र सार्वजनिक गरेका हुन्। देशको प्रधानमन्त्री बन्ने सपना बोकेर चुनावमा होमिएका बालेन झापा 5मा विजयी भएमा र रासोपाले पर्याप्त सिट जित्न सकेमा प्रधानमन्त्री बन्नेछन्। त्यसको लागि उनले देशभर विभिन्न क्षेत्रहरूमा भ्रमण गर्नुको साथै आफ्नो चुनाव क्षेत्रमा पनि घर दैलो कार्यक्रममा भाग लिइरहेका छन्।
र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
बालेनले जारी गरेको 2 पेज लामो चुनावी बाचा पत्रमा 11वटा शीर्षकमा आफूले गर्ने कामको सूची सार्वजनिक गरेका छन्। ती 11 बुँदाको संक्षिप्त विवरण। नम्बर 1मा शिक्षा। काठमाडौँ महानगरमा लागू भए जस्तै शिक्षामा सिप कार्यक्रम लागू गर्ने अनि कोशी आयुर्वेद प्रतिष्ठान स्थापना गर्ने उनले बताएका छन्। त्यस्तै दोस्रोमा पूर्वाधार विषयमा आदिवासी जनजाति रंगशाला निर्माण गर्ने, दमकलाई IT hub बनाउने बाचा गरेका छन् भने तेस्रोमा कृषि तथा रोजगारी विषयमा सिंचाई, श्रम बैंक, मूल्य, बीमा आदि विषयमा बाचा गरेका छन्।
त्यस्तै चौथो नम्बरमा महिला तथा बालबालिका शीर्षकमा महिला कृषि कर्जा कार्यक्रम, बालबालिकाको लागि सेफ हाउसको स्तरोन्नति आदि बाचा गरेका छन्। त्यस्तै पाँचौं बुँदामा पर्यटन तथा उद्योगमा भन्सारलाई व्यवस्थित गर्ने र पारदर्शी बनाउने, पर्यटन र धार्मिक स्थलको संरक्षण गर्ने बाचा गरेका छन् भने खेलकुद शीर्षकमा खेलकुद एकाडेमी स्थापना गर्ने, दमक गोल्ड कपलाई व्यावसायिक बनाउने बाचा गरेका छन्। त्यस्तै स्वास्थ्य क्षेत्रमा निशुल्क एम्बुलेन्स, दमक अस्पतालको स्तरोन्नति गरेर 300 शैय्याको बनाउने बाचा गरेका छन्। त्यस्तै भूमि व्यवस्थापन शीर्षकमा सुकुम्बासीको समस्या 100 दिनमा आयोग बनाउने र 1000 दिनमा समाधान बनाउने नीति बनाउने पनि बताएका छन् भने ल्यान्ड ब्याङ्कको व्यवस्था गर्ने पनि उल्लेख गरेका छन्। त्यस्तै वातावरणमा चुरे संरक्षण, वन, ताल र सिमसार क्षेत्रको संरक्षण गर्ने बाचा गरेका छन् भने सुशासन शीर्षकमा चिया बगानका मजदुरहरूको, शहीद तथा घाइते परिवारको समस्या समाधान गर्ने बाचा गरेका छन्। त्यस्तै कला र संस्कृति शीर्षकमा राष्ट्रिय भाक्का दिवसलाई ब्रान्डिङ गर्ने, भाषा, कला, धर्म, वेशभूषाको संरक्षण गर्ने बाचा गरेका छन्।
कतिपयले मलाई सोध्ने गर्छ, तपाईले धेरै काम गर्नुभएको छ, यति धेरै विकास गर्नुभएको छ, अब फेरि तपाईँ किन उम्मेद्वार हुनु पर्यो भनेर। काम धेरै भएको छ तर अझै गर्न बाँकी छ, ती कामहरू अगाडि बढाउनेछ, अधुरा कामहरू पुरा गर्नुपर्नेछ।
यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईहरूको आशीर्वाद लिन पाऊँ र तपाईहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद।
यस्ता बालेनलाई हराउनको लागि आफ्नो पार्टीलाई नै बिर्सेर आफ्नो चुनाव क्षेत्रमा लागि परेका केपी ओलीले हराउन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।